तेरो पितामरलाई जिउँदै निलेर पेटमा पचाएर मुखबाट उकाल्ने एनाकोन्डाहरूको राज छ यहाँ।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
न कसैको दाई न कसैको भाइ, इन्सपेक्टर राई।
हेलो नमस्ते, स्वागत छ तपाईँ हाम्रो नयाँ भिडियोमा। र आज फेरि अर्को भिडियो चाहिँ लिएर आएको छु र त्यो पनि रहेको छ मुभी रिभ्यू र मुभी रहेको छ पिताम्बर। एकदमै मल्टी स्टारर मुभी रहेको छ पिताम्बर हैन। र अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हैन एक्सपेक्ट गरेको भन्दा चाहिँ एकदम बवाल पाएँ मुभी चाहिँ हैन। यस्तो नि हैन एक्सन मुभी हैन यो लेभलको बन्दो रहेछ भन्ने चाहिँ फिल भयो पिताम्बर मुभी हेर्दाखेरि है। र यसमा चाहिँ हाम्रो डाइरेक्टर हुनुहुन्छ हैन, उहाँ चाहिँ लेडी हुनुहुन्छ हैन, कृषा चौलागाई हुनुहुन्छ हैन। र उहाँले बनाउनु भएको यो मुभी हैन एउटा लेडी डाइरेक्टरले हैन, त्यो पनि एक्सन जनरको यो लेभलको मुभी चाहिँ मलाई चाहिँ एक्सपेक्टेसनै थिएन कि हैन, यस्तो बवाल लाग्यो। र यसमा चाहिँ हामीले अहिलेको जल्दबल्द सबै कलाकारहरूलाई चाहिँ देख्न सकिन्छ हैन। त्यसमा पनि प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुविक्रम शाही, प्रमोद अग्रहरी, दिव्य देव, दिव्य राईमाझी हैन, सुपुष्पा सुरक्षा पन्त हुनुहुन्छ, गौरी मल्लजी पनि हुनुहुन्छ हैन, अब रविन्द्र झा हुनुहुन्छ, कामेश्वरजी हुनुहुन्छ हैन, लगायत यति धेरै हुनुहुन्छ हैन अन्य कलाकारहरू हैन। यति धेरै कलाकार हुँदा पनि हैन यति मजाले ब्यालेन्स तरिकाले चाहिँ उहाँले यो मुभी बनाउनु भएको रहेछ कि हैन। हाम्रो डाइरेक्टरज्यूलाई एकदम सलाम छ। र यो मुभीको सबैभन्दा बेस्ट पार्ट भनेको चाहिँ हैन यसको बिजिएम रहेको छ कि हैन। बिजिएम लिटरली थर्किरहेको थियो कि हैन, भाइब्रेसन भइरहेको थियो कि सिटमा, त्यस्तो खालको चाहिँ मलाई चाहिरहेको थियो। र म चाहिँ अरू एक्सन मुभी हेरिराख्दाखेरि पहिला पहिलाको हैन यस्तो खालको बन्न पाए त म बनाउँथेँ भनिरहेको थिएँ, तर आज बस हैन मैले बनाउन सक्दिनँ यति जस्तो फिल भयो क्या हैन यो मुभी हेरिराख्दाखेरि हैन। र यसमा चाहिँ हरेक क्यारेक्टरहरूको इन्ट्रोडक्सन, इन्ट्रोहरू हुन्छ नि यस्तो मजाको थियो हैन। भिलेनहरू यति हेभीवेट थियो हैन। प्रमोद अग्रहरीले अहिलेसम्म बेस्ट रोल पाउनुभयो जस्तो लाग्यो मलाई हैन। र दिव्यदेव र हाम्रो अनुविक्रम शाही डेन्जर भिलेन हैन। अनि हाम्रो हैन प्रदीप, अब उहाँलाई त म जहिले पनि हैन 2 in 1 actor भन्छु हैन, हिरो पनि हैन अनि यता एक्टर पनि के हैन, हिरो र एक्टर दुईटा हैन फरक हुन्छ नि त, उहाँ दुईटैमा फिट हो कि हैन। एक्सनमा पनि यस्तो जमाउनु भएको छ। हाम्रो एक्टिङ किङ दयाङ राईजी हुनुहुन्छ हैन, न कसैको दाइ न कसैको भाइ, इन्सपेक्टर राई हैन, उहाँले पनि बवालै गर्नुभएको छ हैन। त्यसै गरेर हाम्रो सौगात मल्लजीको इन्ट्री यस्तो बवाल छ, उहाँको फिजिक्स हैन एउटा दमदार रहेको छ हैन। त्यसै गरेर हाम्रो दिव्य रायमाझीले पनि बवाल गर्नुभएको छ हैन, उहाँको एउटा मिठो छ सुपुष्प हैन, उहाँले पनि गजबको गर्नुभएको छ। त्यसै गरेर हाम्रो गौरी मल्ल म्यामको पनि इन्ट्री हुन्छ, त्यो पनि बवाल छ हैन। थोरै रोल जे जति छ सबैले बवाल गर्नुभएको छ कि हैन, हरेकले खतरा फाड्नु भएको छ कि। मलाई चाहिँ मुभी हेर्दै जाँदाखेरि ओहो ओहो हुन्छ नि, काहीँ निराश भइएन कि हैन। यसको भिएफएक्स हैन, यसको मेन भनेको चाहिँ हैन भिएफएक्सदेखि लिएर यसको बिजिएमदेखि लिएर यो क्लोजअप सर्टहरू हुन्छ नि हैन, स्लोमो कसरी चाहिँ गर्ने हैन, सर्टहरू हुन्छ नि, एङ्गलहरू हैन, सबै सेटिस्फाइड क्या हैन, एकदमै मजाको आयो हैन। एक्सन मुभी भनेपछि action to action, action to action, back to back action के। अनि स्टोरी पनि त्यही अनुसारको के हैन, स्टोरी पनि मजाले फ्लो भएको हैन। र एट the and हैन हाम्रो आरएनजी हैन, उहाँको नामै खुलाएको छ हैन, उहाँले ट्रेलरमै खुलाउनु भएको छ। आरएनजीको नि इन्ट्री होइन अर्को लेभलको छ हैन। र रविन्द्र झाजीको र दयाङ राईजीको एउटा कमेडी पन्च लाइनले मुभीलाई इन्टरटेन गराइरहेको हुन्छ भने एक्सन त यो हो नि त एक्सन मुभी हैन, 12 गाउँलाई नै मात खुवायो भन्दा फरक नपर्ला क्या हैन। त्यो लेभलको एक्सन छ क्या, त्यो लेभलको बिजिएम मेकिङ मलाई चाहिँ बबालै लाग्यो हैन। यसको स्टोरी के कस्तो छ हैन, पिताम्बर के हो त्यो त मुभी हेर्नुहोस् न तपाईँहरू हैन, के कस्तो बनेको छ मुभी मैले भनिहालेँ, मस्त हानेको छ क्या। प्रदीप खड्काज्यूलाई कसले सक्नु कि हैन, मान्छे खतरा हो क्या प्रदीप खड्का हैन। र अब कृषा चौलागाईज्यू हैन, उहाँ लेडी डाइरेक्टर हुनुहुन्छ, लेडी डाइरेक्टरबाट यस्तो मुभी है। अब भोलि शनिबार छ हैन, हेर्नु होला कर्म पनि एकदम अर्कै जनरको राम्रो छ होइन, एक्सन, स्टोरी, इमोसन होइन। पिताम्बर फुल एन्ड एक्सन रहेको छ होइन। तपाईँहरूलाई कुन मुभी राम्रो लाग्यो कमेन्ट गर्नु होला। ओके।